नगरपालिकाका प्रमुख र मन्त्री सरस्वती र मान्य भोजराज अर्जेलज्यू र देशबहादुर र मोहनज्यू पूर्व मान्यज्यू र मेरा उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य शोभाकान्तज्यू र हेमबहादुर गुरुङज्यू र पुण्य प्रसादज्यू र अरू व्यापारीहरू, अरू पत्रकारहरू र विभिन्न पार्टीका प्रमुखज्यूहरू, जुन आज मैले दुई चार कुरा गर्न चाहन्छु। वास्तवमा यो सशस्त्र 2059 सालमा ब्याङ्क लुटियो, लुटिएपछि चाहिँ आएको यो खास गरी गोपाल मानले स्वर्गलोक जानुभयो। गोपाल मानले गरेर पर्वतबाट यहाँ ल्याउनु भयो भन्नुहुन्थ्यो र उहाँले यहाँ ल्याएर यहाँ जुन भुपु सैनिक के थिए त्यहाँ ल्याएर राखेको र पछि त्यो पछि सर्छ त्यहाँ भएन, राम्रो भएन भनेर माथि सर्यो र त यहाँ दिएपछि हामीले म उद्योग वाणिज्यको अध्यक्ष थिएँ, त्यसै मैले 50,000 रुपियाँ दिएर त्यो बाटो खनेर गएको हो। वास्तवमा हामी उद्योग वाणिज्य सङ्घको सदस्यले सबैले शपथ गरेर सशस्त्रलाई राम्रो स्थिति राख्ने, पुलिस थाना राम्रो राख्ने भन्ने जिम्मा चाहिँ उद्योग वाणिज्य सङ्घले गरेको थियो। हजुरलाई भन्नुहुन्छ दसैँमा हामीले दुईवटा दुईवटा त 20-20 हजार रुपियाँ हामीले 40,000 रुपियाँ दिन्थ्यौँ। तर आम्दानी हाम्रो के थियो भने टेलिफोनको आमदानी थियो, लाखौँ लाख रुपियाँ टेलिफोन आउँथ्यो, त्यो किसिमले हामीले दिन्थ्यौँ। र सशस्त्रको यो शान्ति भएर जुन सिंहदरबार जिल्लामा जुन क्रान्ति भयो, कति मान्छे मरे, कति भए, हाम्रो यो इलाकामा बिग्रेबाट कति मान्छे मरेन, किनभने यो सशस्त्र भएर उनीहरू मरेर पुलिस 18-18 जना त्यहाँ मरे, हाम्रो यहाँ कहाँ मरेर कोही पनि मरेन। तर उहाँले उद्योग वाणिज्य सङ्घलाई माओवादीले विश्वास गर्थ्यो, सशस्त्रले विश्वास गर्थ्यो, थानाले विश्वास गर्थ्यो। हामी इमान्दार साथ हामी यो उसलाई राम्रो होस् भन्ने धाराले हामी उद्योग वाणिज्य सङ्घको लागिरहेका छौँ। त्यस कारण हामी उद्योग वाणिज्य सङ्घले कुन विकास गरेको छ, जुन वाणिज्य तिमीले उद्योग लगाएको छ, त्यो कुन गरेको छ, यही सशस्त्र र थाना भएर हामीले गरेका हुन्। यहाँ कुनै क्रान्ति छैन, कुनै बलात्कार छैन, कुनै चोरी छैन। यो सशस्त्र भएर नभएको नत्र कति हुन्थ्यो होला, कति हुन्थ्यो होला, त्यो अहिले भन्नु चाहँदैन। सशस्त्र जसरी राख्नुपर्छ राख्नुपर्छ। हेर्नुहोस् भोटराजी, मैले यो भन्नु त तपाईँले नगरपालिका जुन जग्गा किनेर गर्नुभयो त्यस्तै किसिमले यो इस्युको जग्गा लाउनुहोस् र यो सशस्त्र यहाँ राख्नुहोस्, हाम्रो यो सुरक्षितको निम्ति गर्नुहोस्, वालिम नगरपालिकाको जनतालाई राम्रो गरिदिनुहोस्। र किन कारण अरू जसरी हुन्छ सरस्वतीजी प्रधानमन्त्री हुनुहुन्छ, कविता हुनुहुन्छ, हरूको एउटा इज्जत रहन्छ। त्यो हुन्छ गोपालमानले पुल गरायो, आज पुल गराएको कसले हो भन्ने गोपालमानले हो भने जस्तै हरूले सशस्त्र गरेर राखेको भन्ने भोजराजले किनखानको पाला राखेको, सरस्वती पालाको कविताको पाला राखेको भन्ने हामीलाई दृष्टिकोण दिनुहोस् र हाम्रो इच्छाहरूलाई पुरा गरिदिनुहोस्। मैले यो सशस्त्रलाई दिनुहोस्, लाउनुहोस्, जसरी हुन्छ जग्गा सशस्त्रलाई दिनुहोस्, सशस्त्र यहाँ हटाउनुहोस्। मेरो अनुरोध यही छ। म उद्योग वाणिज्यको पूर्व अध्यक्ष भएको हैसियतले, म यहाँको व्यापारीको अध्यक्ष भएकोले मैले तपाईँलाई अनुरोध गर्दछु। र यस जसरी हुन्छ यसलाई थाहै गराएर सशस्त्र यहीँ राख्नुहोस्, बाहिरबाट पठाउन नगर्नुहोस्। मेरो 10 बजी बिन्ती छ, हजुरले जसरी हुन्छ यो स्कुल जग्गा यहाँ जम्नु गर्नुहोस्। दिलीप खानको पालामा मैले भनेको थिएँ, मैले गरेको छु, के गरेको छु कर्माजी जाँदैन भन्नुहुन्थ्यो, अहिले फेरि यो पत्र आयो। त्यस कारणले यो भोजराजीहरूको एउटा इज्जत हुन्छ, जसरी हुन्छ गर्नु भन्दै दुई शब्द यही भन्छु। धन्यवाद। जय नेपाल।